काठमाडौँको शङ्खमूल स्थित युएन पार्क ललितपुरका गुण्डा अशोक लामामाथि प्रहरीले गोली प्रहार गरेको छ। मोस्ट वान्टेड सूचीमा रहेका लामालाई पक्राउ गर्न महाशाखाको टोली त्यहाँ पुगेको थियो, तर प्रहरी टोलीमाथि जाइलागेपछि गोली चलाउनु परेको अपराध महाशाखाका एसएसपी धीरज प्रताप सिंहले बताए। घटनास्थलबाट प्रहरीले एउटा पेस्तोल र 2 राउन्ड गोली समेत बरामद गरेको छ। लामालाई एउटा गोली लागेको छ। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको खोजी सूचीमा थिए। उनको ललितपुरको सातदोबाटो लगायत क्षेत्रमा व्यवसायीलाई धम्क्याएर अवैध रकम असुली गर्ने गरेको उजुरी आएपछि प्रहरीले निगरानी बढाएको थियो। उनी काभ्रेली समूहका दावा लामाको समेत सहयोगी भएको प्रहरीको भनाइ छ।
शङ्खमूल स्थित युएन पार्क ललितपुरमा गुण्डा अशोक लामामाथि प्रहरीले गोली प्रहार गरेको छ। मोस्ट वान्टेड सूचीमा रहेका लामालाई पक्राउ गर्ने क्रममा प्रहरीको गोली लागेको हो। लामाबारे सूचना पाएपछि महानगरीय प्रहरी अनुसन्धान महाशाखाको टोली युएन पार्क पुगेको थियो, तर प्रहरी टोलीमाथि जाइलागेपछि गोली चलाउनु परेको अपराध महाशाखाको एसएसपी धीरज प्रसाद सिंहले बताए। को हुन् त लामा? गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको सूचीमा थिए। उनले ललितपुरको सातदोबाटो क्षेत्रमा व्यवसायिकहरूलाई धम्क्याएर अवैध रकम असुली गर्ने उजुरी आएपछि प्रहरीले उनीमाथि निगरानी बढाएको थियो। उनी काभ्रे समूहको दावा लामाको सहयोगी भएको प्रहरीको भनाइ छ। घटनास्थलबाट पिस्तोल र 2 राउन्ड गोली भेटिएको प्रहरीले जनाएको छ। त्यहाँ भेटिएको पिस्तोल निकै पुरानो र खिया लागेको अवस्थामा भएको प्रहरीले जानकारी दिएको छ। गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको खोजीको सूचीमा थिए। उनी अहिले सातदोबाटो लगायतका अन्य क्षेत्रमा धम्क्याएर अवैध रकम असुली गर्ने क्रममा उनी प्रहरीको निगरानीमा परेका थिए। उनी काभ्रेली समूहबाट लामा समूहको सहयोगी रहेको प्रहरीको भनाइ छ। प्रहरी इन्काउन्टरमा गुण्डा नाइके सहित मनोज पुनसहित 2 जना पक्राउ परेका छन्। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। उपचार सकिए लगतै उनलाई हिरासतमा लिइने प्रहरीको जानकारी आएको छ। त्यसपछि उनीमाथि हुने कारबाहीको बारेमा भने प्रहरीले कुनै पनि जानकारी दिएको छैन।
काठमाडौँको शङ्खमूल स्थित युएन पार्क ललितपुरका गुण्डा अशोक लामामाथि प्रहरीले गोली प्रहार गरेको छ। मोस्ट वान्टेड सूचीमा रहेका लामालाई पक्राउ गर्न महाशाखाको टोली त्यहाँ पुगेको थियो, तर प्रहरी टोलीमाथि जाइलागेपछि गोली चलाउनु परेको अपराध महाशाखाका एसएसपी धीरज प्रताप सिंहले बताए। घटनास्थलबाट प्रहरीले एउटा पेस्तोल र 2 राउन्ड गोली समेत बरामद गरेको छ। लामालाई एउटा गोली लागेको छ। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको खोजी सूचीमा थिए। उनको ललितपुरको सातदोबाटो लगायत क्षेत्रमा व्यवसायीलाई धम्क्याएर अवैध रकम असुली गर्ने गरेको उजुरी आएपछि प्रहरीले निगरानी बढाएको थियो। उनी काभ्रेली समूहका दावा लामाको समेत सहयोगी भएको प्रहरीको भनाइ छ।
शङ्खमूल स्थित युएन पार्क ललितपुरमा गुण्डा अशोक लामामाथि प्रहरीले गोली प्रहार गरेको छ। मोस्ट वान्टेड सूचीमा रहेका लामालाई पक्राउ गर्ने क्रममा प्रहरीको गोली लागेको हो। लामाबारे सूचना पाएपछि महानगरीय प्रहरी अनुसन्धान महाशाखाको टोली युएन पार्क पुगेको थियो, तर प्रहरी टोलीमाथि जाइलागेपछि गोली चलाउनु परेको अपराध महाशाखाको एसएसपी धीरज प्रसाद सिंहले बताए। को हुन् त लामा? गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको सूचीमा थिए। उनले ललितपुरको सातदोबाटो क्षेत्रमा व्यवसायिकहरूलाई धम्क्याएर अवैध रकम असुली गर्ने उजुरी आएपछि प्रहरीले उनीमाथि निगरानी बढाएको थियो। उनी काभ्रे समूहको दावा लामाको सहयोगी भएको प्रहरीको भनाइ छ। घटनास्थलबाट पिस्तोल र 2 राउन्ड गोली भेटिएको प्रहरीले जनाएको छ। त्यहाँ भेटिएको पिस्तोल निकै पुरानो र खिया लागेको अवस्थामा भएको प्रहरीले जानकारी दिएको छ।
गुण्डा नाइके लामा प्रहरीमा ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको खोजीको सूचीमा थिए। उनी अहिले साध्यबायट लगायतका अन्य क्षेत्रमा धम्क्याएर अवैध रकम असुली गर्ने क्रममा उनी प्रहरीको निगरानीमा परेका थिए। उनी काभ्रेली समूहबाट लामा समूहको सहयोगी रहेको प्रहरीको भनाइ छ। प्रहरी इन्काउन्टरमा गुण्डा नाइके सहित मनोज पुन सहित दुईजना पक्राउ परेका छन्। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। उपचार सकिए लगतै उनलाई हिरासतमा लिइने प्रहरीको जानकारी आएको छ। त्यसपछि उनीमाथि हुने कारबाहीको बारेमा भने प्रहरीले कुनै पनि जानकारी दिएको छैन।